दर्शकवृन्द, प्रहरीहरूले रवि लामिछानेलाई समात्न आउँदाखेरि प्रहरीले भनेका छन्, तपाईको अन्तिम इच्छा के हो? चितवनको सभामा यो कुरा निस्केको छ र सांसद ढकालले यसरी सुनाए रविको अन्तिम इच्छा। हेर्नुहोस् के रहेको छ यसको बारेमा आज म सानो जानकारी लिएर उपस्थित भएको छु यहाँहरूको माझमा, हेरेर हामीलाई साथ दिनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले आफ्ना सभापति रवि लामिछानेको अन्तिम इच्छा सुनाएका छन् है। र प्रहरी दाजुभाइले पक्कै पनि यो सुन्नुहोला कि रवि लामिछानेको अन्तिम इच्छा के रहेको छ त। पक्कै पनि शनिबार चितवनमा आयोजित पार्टीको जनयात्रा शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले सभापति लामिछानेलाई राज्यले 5-7 वर्षदेखि नै लखेटिरहेको जिकिर गरे। दर्शकवृन्द, एकजना व्यक्तिलाई राज्यले पटक पटक लखेटिरहेको छ। विगत 5-7 वर्षदेखि देखिरहेका छौँ। टिभी हुँदा कोठाबाटै समातेर ल्याए, चितवनले सशक्त विद्रोह गरिदियो। वर्षौं पहिला नै रविलाई चितवनले न्याय दिलायो, उनले भने। अब वर्तमान सरकारले लखेट्न नहुने व्यक्तिलाई लखेटिरहेको उनको भनाइ थियो। दर्शकवृन्द, यिनीहरूले लखेट्नै नहुनेलाई लखेटिरहेका छन्, यिनीहरूलाई हेक्का छैन। न्यायालयको प्रक्रिया, ढकालले भने, न्यायालयको आदेश मान्छु भनेर हार्दिकता देखाउँदा देखाउँदै 10 बजे नै पक्राउ गर्नुपर्ने, त्यो पनि बेडरुमसम्म नै पुगेर दुर्व्यवहार गरियो। दर्शकवृन्द, उनले चितवनबाटै यसअघि रविले न्याय पाएको उल्लेख गर्दै उनको अन्तिम इच्छा के छ भन्ने पनि चितवनबाटै सुनाउने बताए। जुन शैलीसँग अन्तिम इच्छा के छ भनेर सोधियो, म चितवनबाट भन्न चाहन्छु अन्तिम इच्छा के छ है। यो पार्टीको रण मैदानबाट रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु भन्नु चाहन्छु, उनले भने। दर्शकवृन्द, लगत्तै उनले सुनाएका छन्, यो देशमा किसानको अनुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ। यो देश 35 वर्षसम्म लुटेरा भ्रष्टहरूलाई पाता कसेर जेलमा हालेर जेलभित्रै 10 दान बैतरणी गर्ने मन छ। यो हाम्रो अन्तिम इच्छा हो। देखिसक्नुभयो दर्शकवृन्द, रासोपा पार्टीको के रहेछ त अन्तिम इच्छा, यसको बारेमा यहाँहरूले जानकारी पाउनु भएको छ। र अरू योभन्दा के भएको थियो पहिला यहाँहरूले समाचार सुनिसक्नु भएको छ है। आफ्नो विचार कमेन्टमा अवश्य नै लेख्नुहोला र यो भिडियोलाई लाइक सेयर गर्नुहोस् र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.